7 लाख मान्छे उतार्ने, कसलाई उतारेर देखाओस् न, हामी जान्छौँ नि।
उतार्छन् त 7 लाख दम छ यिनीसँग।
ए के को मान्छे छैनन् उसित। बालेन सरकारले उहाँलाई नथुनेको परिणाम हो। उसलाई तुरुन्तै थुन्न पर्ने। अब थुनिसकेपछि चिडियाखानामा लैजाने भन्दैछन् कसैले त, उहाँ पैसा तिरेर हेर्छन् अरे के। अनि यो बाबुराम भट्टराई भयो, यो भयो, यी दुईटालाई त्यहाँ राख्ने भने बहुत पैसा आउँछ हेर्नुहोस्।
तपाईँ नि पैसा तिरी तिरी हेर्ने विचार छ?
म तिरी तिरी हेर्न जान्छु नि यार। अब विदेशका मान्छे पनि आएर हेर्छन् कि चाहना पर प्रचण्ड र बाबुराम भन्ने यी भ्रष्टाचारी कस्ता रहेछन् यार, चिडियाखानामा राखेको छ अरे बहुत पैसा उठ्छ हाम्रो। त्यसलाई चाहिँ ती दुईटालाई त्यहाँ राख्नुपर्छ। यी चाहिँ अपराधी हुन्, यिनले बोलाएर कोही आउने होला छैन। त्यो आएछन् भने
7 लाख उतार्छौँ भने जिल्ला जिल्लामा 1-1 लाख रे, काठमाडौँमा 7 लाख उठाएर यो सरकार त भुसुकै ढालिदिने, उतार्नु पार्दिने भन्छन्।
अब यत्रो जनताले जिताएर पठाएको सरकारलाई अब उसले भुतुक्क ढाल्ने भए त पहिले ढालिसक्दो कुरा नि, के को सक्नु नि।
सक्दैन ढाल्न अहिले?
अब बालेन तगडा छन् हेर, अब अलिकति उहाँमाथि के छ भन्नुहुन्छ भने यी जब उनको साथ दिने होला कम भए, बालेन सरकारलाई साथ दिने मान्छे कम भयो क्या। कस्तो कम भयो भन्नुहुन्छ भने अब सुणिङ वाग्ले भन्ने जो छ नि, के भन्छ त्यो अर्थमन्त्री, यो रासपालाई सहा बनाएर छोडिदिन्छ उसले। यो चाहिँ त्यहाँबाट निकाल्न पर्छ। बिचरा ती दुईटाले के गर्ने, तिनवटा छन् है त्यहाँ छन्लाई, बालेन अनि सुदन अनि त्यो परराष्ट्र मन्त्री क्या,
उसले पनि सघाएन अरे अहिले त बालेनलाई, परराष्ट्र मन्त्रीले नि सघाउँछ?
कसले सघाउँछ, उसले सघाउँछ, त्यस्तो मान्छे होइन त्यो। अब राम्रा मान्छेले नसघायो भने त अब कसलाई ल्याउने त? त्यो बालेन ढाल्ने बित्तिकै कसलाई ल्याउने? प्रचण्डलाई ल्याउने कि ओलीलाई ल्याउने कि सेरेलाई ल्याउने? यी त पहिल्यै गनाएर छोडेका हुन्। अहिले सेरे आउने त थुनिन आउँदैछ हो, त्यसको सम्पत्ति यहाँ थुप्रै छ त, त्यो बेचेर सरकारलाई तिर्नुपर्छ।
सेरे त आउँदैछन् रे त अनि विदेशबाट हेर्नु हो र?
हेर्नुहोस्,
काललाई कुतकुत्याएर ल्याएको हो सेरेलाई त्यसो भने?
सेरेलाई त्यो कालले होइन, त्यसको सम्पत्ति धेरै छ, त्यो दिनु पर्यो नि सरकारलाई। यसलाई थुन्नै पर्छ। नम्बर 1 प्रचण्डलाई लहर थुनेपछि बल्ल सन्चै थुनौला अरूलाई के। प्रचण्ड त अब कुन चाहिँ धारा लगाएर त्यहाँ त्यत्र मान्छे मारेको थियो, रोएर रुवाबासी छ गाउँमा। अहिले पनि भाइ भतिजा आफ्ना छोरा छोरी मारेको पीडा छ नि, तिनले भन्न जान्दैन, म जतिको पनि जान्दैन क्या भन्न। भनेपछि यिनी चाहिँ साह्रै दुःख पीडा बनाएको छ देशलाई, 50 वर्ष पछि धकालो। यो प्रचण्ड भन्ने जनावरलाई ल्याएर तुरुन्त थुन भनेको छु मैले बारम्बार,
थुनेन भने
थुनेन भने अब जनतालाई छोडिदिनु, यो प्रचण्डले जे गर्ने गर भनेर छोडिदिनु पर्छ नि त।
हो र?
बालेनले भनिदिनु पऱ्यो, हामी पुलिस
जनताले त पूजा गर्ला नि त प्रचण्ड गणतन्त्रको नायक भनेर।
सुलिस हामी केही दिन्नौँ, कसैलाई जोगाउन्नौँ भनेर भनिदियो त बालेनले। अनि त्यहाँबाट प्रचण्डको धुवाँ देखिन्छ
होइन, गणतन्त्रको नायक सुप्रिमो भन्छन्, पूजा गर्ला नि जनताले, होइन?
होइन, त्यसको गणतन्त्र जाँडो लिएर आएको थियो उहीँ जाओस्, बोकेर भारी बोकाएर पठाइदिने हो। तर यो गणतन्त्र सन्तन्त्र छैन, हामी मान्दैनौँ, काम छैन यो गणतन्त्र, हामी मान्दै मान्दैनौँ।
काम छैन कहिलेसम्म यता,
ज्यान जाला तर त्यो यो गणतन्त्र मान्दैनौँ, यसलाई ठोक्ने हो।
होइन कहिलेसम्म यता र उति गर्ने भन्दा ए नमरुन्जेलसम्म गर्ने भन्दै थियो त उनी त।
होइन, त्यो त नमरन्जेल त त्यो उसले क्यारोस् त नि, अरू उपाय छैन।
मरेपछि मात्र शान्ति हुन्छ अरे त्यही भन्दै थियो उसले।
मरेपछि त शान्ति त्यसै भइहाल्छ, अहिले नि अशान्ति गराउन सक्दैन, गर्नु थियो गरिहाल्यो। ऊ त मधेसमा हेर्नु न, त्यो यसैको षड्यन्त्र हो जो अस्ति दुईजना मरे भन्छन् नि, यसले सब त्यहाँ 4जना भइसके हो।
चारजना भइसक्यो नि जम्मा।
त्यो मान्छे मरेको जो छ यसैको षड्यन्त्र हो। यहाँ त्यो
को कसो षड्यन्त्र भयो भन्नुहोस् त तपाईँ ठ्याक।
हर्क सम्पाङलाई लगाएर आफू पनि त्यसमा सामेल भएर यो जनता मराउने बाहेक उसको कामै छैन। विकास भनेको त्यही हो,
को कसो षड्यन्त्र? ओली, देउबा अनि
ओलीको नि होला, देउबाको छैन।
प्रचण्ड
प्रचण्ड र ओली अरू यो हर्क सम्पाङ, यो तिनजनाले चाहिँ मधेसमा लडाइँ गराए, अरू नेपाली जनता आपसमै चाहिँ नि दाजुभाइ लडाएर मराउने यिनको कामै त्यही हो।
तिनजनाले हो?
प्रचण्डले ल्याएको यो गणतन्त्र यो मान्छे मराउनु है। अब एउटा कुरो चाहिँ बालेनजीलाई म के भन्छु भने नि, तपाईँले चाहन पर्यो यो प्रचण्डे भन्नेलाई थुन, थुनिहाल, नत्र यो गणतन्त्र यसले चाहिँ नि उथल पुथल गरेर मान्छेलाई सुत्नै दिन्न। यो चाहिँ बडा हरामी छ हेर्नुहोस् प्रचण्ड भन्ने।
सबभन्दा ठुलो हरामी को यो देशको भन्नु त?
यो प्रचण्ड नै हो, प्रचण्डे हो, पक्का हो।
प्रचण्ड नै हो पक्का?
प्रचण्डलाई यसको थानको मानको नलगाएसम्म जनताले सुख पाउने पनि छैन, देशले सुख पाउने पनि छैन। अब यसलाई त बाहिर निक्लेने भने त घोची घोची मार्छन्। हेर्नुहोस्, एक्लै हिँडोस् त, हामीलाई कम दिएछ पीडा भनेको, हामी त भागाभाग मान्छे हो नि।
सक्दैन होइन?
त्यसो हुँदाखेरि अहिले यसो त हतियार छैन, हामी पनि लड्न सक्छौँ क्या। यो मात्रै मान्छे हो र नेपालको, यो नेपालीको मान्छे होइन हो।
अनि 80 वर्ष पुगिसक्नुभयो तपाईँ, के को यति साह्रो हो बलको घमण्ड?
होइन, यस्तो हो, अब हाम्रा पुर्खाहरूले त 72-73 वर्षसम्म लडेर जम्मा गरेको देश हो नि यो। हामी के बुढा भयौँ भन्ने हो? हामी त लड्ने हो नि, दम छ नि हामीसँग, ठोक्ने हो नि।
दम छ अझै? दम छ? ठोकिन्छ?
यसलाई हामीले एक्लै भेट्टामा पनि छोड्ने होला छैनौँ, किनभने हामीलाई घरबास विहीन बनाएको छ यसले क्या। अब यहाँ अस्ति चाहिँ कता सुन्दै थिएँ बाबु, त्यो के अरे लाल पूर्जा दिने अर्याल के पद्म अर्याल हामीले बनाएर ठिक्क पारेको बालेनले दियो अरे। बालेनले कहीँ त्यसो गरेको हो? होइन, यिनीहरूले ठिक्क पारेकै होइन, पैसा उठाउँदै खाँदै गरेका थिए।
2 अरब त खायो अरे कतिवटा आयोग बनाएर।
नै पहिला पहिला त खाए नि, जनतालाई झुक्क्याउँदै खाँदै आयो। त्यो पद्म अर्याल भन्ने महिलालाई मैले खेदो खने जस्तो हुन्छ, नराम्रो बोले जस्तो हुन्छ। यो लिपुले कालापानीको हाम्रो जग्गा हो र अरे, त्यो ऊ भूमि सुधार मन्त्री हुँदा यो जग्गा नेपालको हो र भन्ने क्या, त्यस्ता नि मन्त्री हुन्छन्। अनि जान पर्यो यो।
अनि बालेनले त अनि फेरि हाम्रो हामीले पनि मिच्या छौँ भन्ने त नि।
अब हेर्नुहोस् है, त्यो पद्म अर्यालले, म भन्नुला त्यसको कुरा, त्यो पद्म अर्यालले, म पनि स्याङ्जाको मान्छे हो हेर्नुहोस्, त्यो स्याङ्जाका मान्छेलाई धिक्कार बनाइ यार। त्यो महिला अधिकार इत्यादि यस्ता जस्ता कि स्याङ्जाको मान्छे हो, स्याङ्जाका मान्छेको नामै नष्ट भइगयो। अब एउटा भूमि सुधार मन्त्री भएकोले हाम्रो जग्गै थाहा छैन, अब त्यस्तो बकवास गर्ने। अनि त्यहाँपछि जाने ए सुजाता कोइरालाले भन्ने हाम्रो लिपुले होइन भारतको हो, भारतलाई दिने हो भन्ने, अनि फेरि लिजमा दिने हो भन्ने, अनि यस्ता यस्ता महिला, अनि यस्ता नलायक महिलालाई लगाएर त्यहाँ राखेका छन्। अनि महिलाहरू अरूको त बदनाम भयो नि। अब लोग्ने मान्छे त गनाथे गनाथे, अब प्रचण्ड त यी मान्छे मारेर आएको, अब यत्रो मान्छे मारेर आएर पनि अझ साथ दिन्छन् भने हेर है भाइ, त्यो प्रचण्डलाई साथ दिने मान्छे कुकुरभन्दा गए गुज्रोको के हुन्छ हो त्यो?
भुसियै हो।
भुसिया हो त्यो। प्रचण्डलाई साथ दिने होइन। अब प्रचण्डले त जे गर्नु गर्यो हामीलाई, अब देश बिगार्यो, अब अहिले देशै नरहला जस्तो भइसक्यो। अब बालेनजीलाई कति भन्नु, अब कति बिचरा उनले एक्लै के गर्नु, धन्न भेट्टाएछौँ। बालेनले राजीनामा दियो भनेका छन् क्या बालेनलाई। बालेनलाई राजीनामा दिएर कसलाई दिने, कसलाई चाहिने आउने प्रधानमन्त्रीमा?
अनि ख्याङख्याङ पारिसक्यो अरे बालेनलाई।
अब त्यो ख्याङ ख्याङ पारेर त्यो सुख पाउने होला छैन, बालेनले राजीनामा दिनुहुन्न। सुजन पी एकदम तगडा हुनुपर्छ। यी दुईवटा भएपछि हामी अलिकति ढुक्का भएछौँ। यी दुईवटाले राजीनामा दिने भने त कसलाई ल्याउने यार, नेपालमा मान्छे छैन।
रवि आउने होला नि त,
रवि बालेन जतिको होइन क्या, होइन, बालेन र त्यो सुदन गुरुङ भनेको अर्कै हुन् क्या।
होइन? अनि रविकै मन्त्री के अरे सांसदहरूले हेर्नुहोस् त बालेनको खेदो खनेछ त, यो सरकारको ढङ्ग पुगेन, केटाकेटीपन भयो, केटाकेटी आए गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश भयो भन्दैछन्। हेर्नुहोस् त, एउटै पार्टीमा एउटै सांसदहरूले चाहिँ विरोध गर्न थाले नि त बालेनको सुदनको।
अब हेर्नुहोस्, अब सोणिङसित होला कुरो, सोणिङले मन्थन मन्थन गरेको होला। अब ऊ वास्तवमा मैले भन्ने हो भने सर्वसाधारण मान्छेहरू भट्टाचार्यको हलदार हो त्यो सोणिङ बगले क्या। जनतामाथि अहिले कर थुपारेको थुपारै इत्यादि गरेर मान्छेलाई बसी खानु बनाएको छैन त्यसले।
ग्यासको लाइन छ हेर्नुहोस् त, जनताको रुवाबासी छ।
अब त्यो हेर्नु त, त्यो कुलमान घिसिङ बिचरा त्यो लाइट उज्यालो दिनेवालालाई पाखा लगाएर अब त्यहाँका जनताले पनि बुझिसके है, यो के भन्छ सोणिङलाई भोट दिने होला। अब यो सोणिङ सोणिङ कसैले मान्दैन, अब उसले जान पर्यो, सेना पनि नराख्ने भनेको छ।
अनि राजु पाण्डेले त सेनै थर्कायो अरे नि त, हेर्नु त बालेनको उसले त नि।
अब त्यो कतैको मद्दत मिलेर होला। अब त्यो राजु पाण्डेलाई कसले गन्छ बालेनको सामनेमा? बालेन अनि सुदनको सामने कसैले कसैले गन्दै गन्दैन।
होइन, सेनाको क्याप्टेनलाई थर्काउँदै थियो त उनले त, हेर्नुहोस् त, त्यहाँ पछि रुँदै पनि थियो अन्तर्वार्तामा एउटा टेलिभिजनमा।
होइन, त्यो गलत गरेको उसले, सेनालाई होच्याउने होइन नि त। त्यही एउटा सेना छ, त्यही एउटालाई होच्यायो भने यो नेपाल कसले सम्हाल्ने?
होइन, डोजरै चलाइदियो त उनको ब्यारेकमा तल चाहिँ देख्नु भएन।
अब त्यो डोजर चलायो होला, के गरे होला, सेनाले ठिक पार्छ पछि। अब अहिले जोसमा आएर त्यसले चलायो होला, सरकार मेरै छ भनेर, त्यो गलत बाटो छ, गलत बाटो हो त्यो।
हो र सेनाले ठिक लाउँछ?
अब यिनलाई सेनाले ठिक लगाउँछ। अब यो बालेनलाई चाहिने राजीनामा सुनेको छु क्या यो कानले, गलत बात छ। राजीनामा भनेको तिमीलाई जनताले दिने भनेर त्यहाँ पुर्याएको होइन नि त। सब भुस्या कुकुर भए तपाईँलाई दिएको हेर्नुहोस्। अब दोस्रा नम्बरमा फेरि उही बात आउँछ, राजा ल्याएर त्यहाँ राख, अनि त्यहाँ पछि तिम्रो राज्य।
कति वर्ष?
अब 25 वर्ष भनेको राजा ल्याएन भने तिम्रो फेरि आयु छैन। राजा ल्याउन सक्नु भएन भने हामीले तपाईँलाई यति जो मानेका छौँ नि त्यो मान्नेवाला छैन, यो बुझिराखेको हुन्छ। म त
होइन, खुट्टी खुट्टी हेरिसक्यो, यो सरकार चाहिँ नि मङ्सिरसम्म टिक्दैन, 5 महिना टिक्दैन भन्दैछन् हेर्नुहोस्।
होइन, तिनले विरोधीले त भन्ने भयो नि, यो 25 वर्षको चाहिँ नि काम गर्ने बालेन आएछ अहिले, विश्वले मानिसकेको छ। यी फ्याउराले कराएर के हुन्छ र? केही हुनेवाला छैन बालेन। तिमी चाहिँ ए यिनी चाहिँ नि निडर मान्छे हो।
भुत्लो हलिँदैन, बालेनको रौँ हलिँदैन एउटा।
त्यो हिँडेको हेर्नु न, त्यो हिँडेको शैली ऊ अर्कै छ। ऊ ठोक भन्छु मैले त, तिमीलाई केही पर्यो भने जनतालाई खबर देऊ, हामी कराकुरुक्कै आउनेवाला छौँ। बालेनको चाहिँ नि विरोध गर्ने मान्छेलाई हामी ठिक लगाउन सक्छौँ, तर सेना यी पुलिस नपठाउ त हामी यी चाहिँ नि ठेका लगाएर छोडिदिन्छौँ। बालेनको सपोर्ट यति गर्दा गर्दै डराउनुहुन्न बालेन। बालेन पनि सुदन गुरुङ पनि।
खोइ तपाईँले भन्नुहुन्थ्यो कालले छोड्ला, बालेनले छोड्दैन भन्नुहुन्थ्यो। बालेन त आफै चाहिँ सरकार कुर्सी थाम्दा थाम्दा ठिक भइसक्यो। यहाँ चाहिँ नि भ्रष्टहरू नाइकीहरू त यहाँ बौलाउन थालिसक्यो, देख्नु भएन?
अहिले त यस्तो छ नि, बालेन भनेको एउटा डरममा बिख हालेर ऊ एउटा सधैँ मान्छेलाई त्यहाँ चोबे जस्तो भएछ, चारो तर्फबाट घेरा छ क्या बालेनलाई, न्यायाधीशबाट नि घेरा होला। अनि अब यी आइरे गएर यी लुटिरहेका खाइरहेका भ्रष्टाचार गरिरहेलाई कति जलेको होला क्या। घर पैसा मुठाका मुठा पठाउँथे, अब गरिब जनतालाई मार्थे, लर थुन्थे, न्याय दिँदैनथे। ओ यस्ता मान्छेले कराउने कुरा हो त्यो बालेनलाई है, नत्र त बालेनलाई कराउने त ठाउँै छैन अहिले त। हेर्नुहोस्, उसले चाहिने कमसेकम 3 वर्षपछि बल्ल केही कमी देखियो भने बल्ल बोल्छन्। त्यो एउटा कुरा चाहिँ बोलेछन् क्या, हामीले नि नेपालको ए भारतको जग्गा मिचेका छौँ भनेर। त्यो के हो भनेदेखि म त त्यसलाई नि भन्छु, यिनको बुद्धिले भ्याएको त्यो बल्छीमा एउटा गडौलो हालेपछि माछा आउँछ नि, हो त्यस्तै किसिमले भारतलाई नि वार्ता गर्नलाई यिनले त्यो तरिका मिलाएका हुन् कि भने जस्तो लाग्छ। अब उनको कुरा हामीले जान्ने कुरो नि त्यति भएन।
होइन, अरू बेला त सरकार बन्ने बित्तिकै म्याउ म्याउ गर्दै मोदीको खुट्टा ढोक्न जान्थे यिनीहरू। बालेन त अहिलेसम्म गएको छैन, भारत त बोलायो अरे, अझै गएको छैन, जानु मानेको छैन यिनी।
होइन, यो बालेन कहाँ जान्छ त नि? बालेन त आफ्नो ओहदा अनुसारै हिँड्नेवाला मान्छे पर्यो। अब त्यो के सचिवसित त प्रधानमन्त्री ढौ गर्न जान्थ्यो भारतको सचिवसित प्रधानमन्त्री गएर ढौ लम्पसार।
नेपालका
नेपालका त्यस्ता थिए। अहिले बालेन लाएर कति मजा आएछ हामीलाई, तर दुःख त उसलाई भयो होला, चारो तर्फबाट क्याउ क्याउ भयो होला। बालेनजी तपाईँलाई भन्छु बारम्बार, यो चाहिँ काम नगर्नुहोस्, राजीनामा सुन्दै नसुन्नु, दिने त कुरै छैन। यिनलाई ठोक्नुहोस्, प्रचण्डलाई ल्याएर भित्र हाल्नुहोस्, अनि शेरबहादुर देउपा पनि ल्याएर भित्र हालेपछि अनि सबै बताउँछ उसले, मैले उहाँ राखेको छु पैसा, उहाँ राखेको छु, बल्ल बताउँछ।
ओली
ओली त अब आइहाल्छ नि, एउटा एउटा थुन पहिला, तिमीले एकैचोटि नहुने रहेछ। किन भन्दाखेरि यी
होइन, ओली देउबालाई ओली लेखकलाई समाएकोमा माफी मागेर बालेनले राजीनामा दिनुपर्छ भन्दैछ महेश बस्नेतहरू, शङ्कर पोखरेलहरू।
होइन, महेश बस्नेत को हो र? महेश बस्नेत हामी जतिको नि होइन, अहिले त सबले गाली गरेका छन्। महेश बस्नेत थुइए थुइए मात्रै छ।
सबैले थुके?
महेश बस्नेतलाई त थुकेर त्यो एमाले पार्टी भन्ने त अहिले त डरलाग्दो गना बिगार्दा नि त्यसैले बिगारेर छ।
कसलाई थुके भए? काङ्ग्रेस?
काङ्ग्रेस पछि लाएर हेर्नु न त्यो कम्युनिस्टसित, यो पनि सकिने भयो।
यसलाई पनि थुके जनताले।
जनताले थुक्यो। म काङ्ग्रेसको मान्छे हो तपाईँलाई भन्दा।
प्रचण्ड? प्रचण्ड?
प्रचण्ड त कुरै छोडिदिनु, प्रचण्ड त ज्यान माराइ हो नि। यो आतङ्कवादीमा नेपालको नाम लेख्ने त्यही हो।
तपाईँले थुक्नु भयो यिनीहरूलाई?
यसलाई थुक्ने होइन, पिट्ने हो। यसलाई मार्न भन्न मिल्दैन, यसलाई चिडियाखाना लगेर हाल्ने हो र पैसा तिरेर हेर्ने हो, बिना पैसा हेर्ने होइन। बालेनजी यति गरिदेऊ भए हात जोड्छु, यो प्रचण्डलाई ल्याएर चिडियाखानामा राख, अनि त्यहाँबाट हामीले सबैले पैसा तिमीलाई दिन्छौँ के, यो यति काम गर अनि अरू पछि गरौँला।
होइन, देउबा त आउँदैछन् र देउबालाई छोएरलास भन्दैछ त, के अरे के शशाङ्क कोइरालाहरू के के कोइरालाहरू हेर्नुहोस् त काङ्ग्रेसहरू।
होइन, तिनीहरू बिचारै बिचारै हुन हारेर त्यहाँ पुगेका छन्, जितेका होइनन्, कराउन पाउँछन्।
डुक्रिया छन् त, अनि हरुवा गोरु भन्नुहुन्छ तपाईँ, फेरि डुक्रिया छन्।
टुक्रिएर दुईटा खेमा भयो, एउटा चाहिँ देव पक्ष, एउटा चाहिँ गगन पक्ष।
साँडे गोरु जस्तो गुवा गुवा डुक्रिया छन्, अनि तपाईँ फेरि हरुवा छेरुवा भन्नुहुन्छ।
अब के गरून्, अब के चाहिँ गरून् बिचरा तिनी, उपाय नलासी हिँड्नु पर्यो, कराउनु पर्यो। सास चन्जेर मरे मरे भन्छ क्या मान्छेले, सास गएपछि अनि बल्ल कराउनु छोड्ने हो। त्यो चाहिँ कराउँछन् तिनीहरूले। पहिला चाहिँ यो काम गरिदिनु, एउटालाई त ल्याएर थुन्नु यार बालेनजी, यी तिनजनामा
खै बालेनको दमै देखिएन भन्छन्,
होइन। हुन त अब 3-4 महिना भएछ त, जम्मा 3-4 महिना भएछ।
खोइ त अनि चाहिँ थुन्नै सकेन नि त।
अनि अदालतमा
प्रधानमन्त्री भएको भोलिपल्ट केपी ओलीलाई गएर चाहिँ राति नै समाएर ल्याउने, अनि फेरि अस्पतालमा उपचार गरेर पठाउने, अरूलाई त छुनै सकेन। बालेन पनि उही चाहिँ नि के भन्छ पानी मरुवा रहेछ भन्छ नि त यहाँ त।
अब भन्न पाए तिनीहरूले, मौका मिलो तो
तपाईँहरूको प्रधानमन्त्री पानी मरुवा रहेछ भन्छ नि त, तपाईँले त उफ्री उफ्री छाती ठोक्दै हुनुहुन्छ।
होइन, मौका नदिनुहोस् भन्छौँ क्या हामी। बालेनजीलाई मौका नदिनु, एउटा त लहर थुन्ने त्यो मध्येको, अनि एउटा थुनेपछि तपाईँलाई बात गर्ने मौका नि हुन्छ, जनताले चाहिँ अँ यार गर्दैछन् भन्ने कुरो हुन्छ।
अनि काङ्ग्रेसहरू उफ्रिया छन्, सडकमा आगो बाल्छौँ शेरबहादुर देउवालाई छोएर देखा भन्दैछ।
केही बाल्दा सडकमा आगो बल्दै बल्दैन, अब निभिसकेपछि त्यो सडकको चाहिँ आगो छैन, त्यो 10 जना जोडिएर आगो बल्दैन।
कहाँ मधेसमा आगो बाले त्यत्रो मान्छे मऱ्यो, तपाईँले देख्नुहुन्न आगो बाल्दा मर्नु।
त्यो त प्रचण्डले लगाएको हो क्या, यो बुझ्ने, यो संसारले बुझ्नुपर्ने कुरा हो। प्रचण्डे, ओली अनि अर्को हर्क साम्पाङ यिनीहरूले चाहिँ नि उ गराएका हुन्, भाइ भाइ लडाएर हिंसा भड्काउने, अनि त्यहाँनिर मधेसी बन्ने, कोही कोही मुसलमान बनाउने। मुसलमानले के भनिरहेछन्, हाम्रो हिन्दू राष्ट्र चाहियो भनेका छन्। भनेपछि त्यसरी मिलेर बसेका देशमा यिनले भण्याएर फटाएर यिनले यो काम गरेका हुन्।
कहाँ हर्क साम्पाङ त यो नालायक प्रधानमन्त्री राजीनामा दिए भन्छन्, आज पनि भन्दै थियो हेर्नुहोस्।
हर्क साम्पाङ बिचरा अब के गरोस्, उसले कराएको करायो भने उसले त ढुङ्गा र माटो बोके भइहाल्छ, उसले केही विकास गर्ने होला होइन। प्रधानमन्त्री बनाउने भए पहिले आएको थियो नि त यहीँ काठमाडौँ, रुँदै मलाई त्यस्तो नि प्रधानमन्त्री मलाई देऊ भनेर हुन्छ।
रुँदै कराउँदै आएको थिएँ।
यदि मलाई मैले भन्छु ल, अब मलाई प्रधानमन्त्री दिने हो भने मैले 2 महिनामा यी तिनटैलाई भित्र हालिदिन्छु। कानुन पछि हेर्ने हो क्या, मसँग छ नि, पिट्दै पार्दै लडेर हालिदिन्छु म।
दम छ तपाईँसँग भित्र हाल्ने?
सेना हुनु पऱ्यो, पुलिस हुनु पऱ्यो मसित बस।
को को हालिदिनुहुन्छ तपाईँले ल भन्नुहोस्, तपाईँले प्रधानमन्त्री?
सेरे प्रचण्डे, प्रचण्डे पहिलो नम्बरमा पर्छ, अनि बाबुराम भट्टराई यो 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 अपराधी, यो गङ्गा अधिकारी लगेर त्यहाँ के अस्पतालमा राखेको छ नि, वीर अस्पतालमा, त्यसको न्यायदेव बालेनजी यो कमसेकम त्यसलाई लहर थुन तपाईँ कहाँ आछ अहिले, कता नयाँ पार्टी हो, बडा राम्रो छ, फेरि फकाउँदैछ फेरि। यो चाहिँ जुको हो, भित्र पस्यो भने तिम्रो आन्ध्र जति सब खाएर खतम पारिदिन्छ। तर बालेन त्यति लाटो चाहिँ होइन, यो बुझिराख्नु होला।
यो तौर तरिका नपुगे हो कि अब सरकारको मन्त्रीहरूको अहिले?
होइन, तौर तरिका भन्दा नि यिनलाई धेरै प्रेसर छ क्या। अदालतमा जाउन्, अदालतमा तिनले भर्ती गरेका भए, न्यायाधीशहरू त्यो ओलीले र प्रचण्डे सेरेले गरेका भए, उनको मानो खाएका कति पैसा खाछन्। अब यता जाउन्, यिनलाई चाहिँ नि यी जो हारुवा पार्टी थिए नि तिनले क्याउ क्याउ गरेर आजै छोड भोलि छोड भन्छन्। तर दुई तिहाई धन्य धन्य पाएको मान्छेले तिमी तपाईँ डराउने होला कुरो छैन। मैले भने नि
तर डराए जस्तो छन् बालेन, हेर्नुहोस् त, केही गरे काम कुरो अहिले केही गरेको छैन त, डराए जस्तो छ बालेन।
होइन, डराएको होइन, उसले गर्दैछ, मिलाउँदैछ। ओ यो बालेनजीले अहिले मिलाउँदै हुनुहुन्छ, किन भन्नुहुन्छ भने नि
सुदन गुरुङले पो एक्लै थर्कायो, तिमीहरूको पालामा चाहिँ निर्मला पन्तको चाहिँ नि हत्यारा नसापन्त के हेरेर बसेँ आँखा फुटेको थियो, अहिले मलाई सोध्ने भनेर हिजो थर्काएछन् त्यो, हेर्नुभयो भिडियो तपाईँले?
अब त्यो त हेर्न हेर्नु, तर छु मन्त्र त छैन तिनीसित, यी चारोतर्फ घेरामा परेका छन्। यिनले आस्ते आस्ते चाहिँ नि गर्ने हो, यिनले आस्ते आस्ते गर्न दिनुपर्छ।
अनि एउटा प्रचण्डलाई त्यहाँ ल्याएर हाल्ने बित्तिकै सबको चाहिँ नि हुलिया टाइट हुन्छ, एकदम खतम हुन्छ नि, हावा फुस्किन्छ।
हावा खुसिन्छ सबै।
यो चाहिँ नि मेरो हाम्रो मान्छे गइगयो, अब आतङ्कवादी एउटा भित्र हालिदिए, अब हामी कोसित नाच्ने भन्ने हुन्छ।
अहिले यिनीहरू उफ्रिया छन् नि, डुक्रिया छन् नि, यो समाउँछ बालेनले थुन्छ भनेर उफ्रिया हुन्, डराए हुन्।
डरले सातो खानु परेन, म यसो गएँ सातो दिन खानु पऱ्यो के रे, अब बालेनको सातो जाने होला छैन। तपाईँ भर्खरको केटा त्यहाँ पुर्याएको छ, धेरै वर्ष गर्नुपर्छ तपाईँले प्रधानमन्त्री। त्यसो हुनाले तपाईँको मन राख्न, सबै जनताको मन राख्नलाई तपाईँले दुईवटा मात्रै काम गरे पुग्छ।
के के काम गर्नु पर्यो बालेनले?
यी भ्रष्टाचारीलाई एउटाले एउटा थुन पहिला, त्यहाँपछि राजा ल्याऊ, दुईवटा भए। यी दुईवटा गरेर तिमीलाई सारा पुरै राजाले दिन्छन्। अब तिमी एक्लै अलिकति गाह्रो भएछ क्या, हामीले बुझेका छौँ। अब हाम्रो केही पद पनि छैन, केही पनि छैन, हामीले के गरौँ?
अनि प्रधानमन्त्री त म राजावादी होइन गणतन्त्रवादी हो भनिसक्यो, अनि तपाईँ फेरि राजा ल्याऊ भन्दै हुन्छ प्रधानमन्त्रीले?
कसले कसले भनौँ? प्रधानमन्त्रीले भनेको छैन,
खोइ त्यो एउटा मधेसको नेताले त्यसो भन्दै आएको थियो अस्ति भेटेर पनि।
नै पक्का भनेको सुनिएको छैन। यदि चाहिँ नि त्यो भनेका हुन् भने यिनको खैला बैला हुन्छ, हेर्नुहोस् खैला बैला हुन्छ।
खैला खैला हुन्छ।
यहाँ त राजाबहादुरले हालेका छन् त्यो उसलाई भोट, मलाई सोध्नु होइन। हामी पनि यहाँ गठबन्धन गऱ्यौँ भने हामीले भोट कसलाई दिने भनेर। अहिले हरुवा चरुवालाई त दिने कुरो भएन यो भट्टाचार्यलाई। अब बालेन कस्तो कस्तो, तर एउटा कुरो उसले के देखायो भने नगरपालिका सफा गरेर नडरिकिने, एमाले त्यति तङ गर्दा नि चाहिँ नि नडराई काम गरेको हुनाले यो चाहिँ हिरो हो, यसलाई दिनुपर्छ भन्ने ठम्ब्याएको त हो, हिरो हो।
बालेन हिरो हो पक्का?
अहिलेसम्म हिरो हो, पछि जिरो भयो आफै जान्नुहोस् होइन। अहिलेसम्मको त हिरै हो।
जिरो भइसक्यो भन्छ नि यहाँ, हिरो भन्नुहोस् त।
अब भन्नेले त मैले पनि भनिदिन्छु जिरो भयो भनेर हुन्छ, काम चाहिँ उनको तगडा छ त। यही नगरपालिका जसरी गर्नुभएको थियो नि,
खोइ अहिले माखो मारेन भन्छन्, खोइ जनता ग्यास नपाएर रोइरहेछन् हेर्नुहोस्, महँगी बढ्या छ।
अब त्यहाँ तगडा चाहिँ नि साथ दिने मान्छे नभएर हो उनलाई धेरै नै अप्ठ्यारामा पारेका छन् बालेनलाई। त यहाँ चाहिँ नि
स्यालको छाला ओढेको बाघ भन्छन् बालेन, तपाईँले अस्ति बाघ भन्दै हुनुहुन्थ्यो।
स्यालको छाडा ओढे पनि ओढ्दै नओढे पनि मान्छे चाहिँ बाघ हो, हेर्नुहोस् है। यिनलाई ठेगान लाउँछ भन्ने आशा। अझ यो बालेन जाने बित्तिकै त हामीले कसलाई प्रधानमन्त्री खुकुर लिएर निक्लन परिहाल्छ हामीलाई। तपाईँले याद गर्नुहोला, मैले झुट भनेको छैन, हामी सबैले खुकुर लिएर निक्लन पर्ने बनाउँछन् यिनले।
कहाँ सडकमा निस्किने?
सडकमा नै यो लुत्त लुत्त जाने, एउटा काट्ने आउने अनि थुनेछ भने थुन्ला, त्यहाँसम्म पुर्याएको छ क्या।
यत्रो चाहिँ 76जनाले बलिदान दिइसक्यो अस्ति, फेरि तपाईँ फेरि चाहिँ यहाँ उ गर्नुहुन्छ, कुरो गर्नुहुन्छ।
अब होइन, यो कुरा चाहिँ नि गर्न नपर्ने थियो
तपाईँ पनि हर्क साम्पाङ जस्तो उचाल्ने काम नगर्नुहोस् न जनतालाई।
होइन, जनतालाई उचाल्ने होइन, यो बाध्य हुन्छ। यो बालेनले राजीनामा यदि दिने हो भने प्रधानमन्त्री कसलाई बनाउने भन्नुहोस् त?
खोइ रवि आउँछन् भन्दैछ सबैले,
रविले नि सक्दैनन् यो सम्हाल्न, सक्दैन।
सक्दैन?
यो उहाँको जनतालाई सम्हालेका हुन्, दुई तीन फेर जिताएका हुन्। रवि बालेन जस्तो तगडा छैन, छैन
छैन। बालेन कडा, बालेन भन्दा कहाँ हो कहाँ तुलनै गर्न मिल्दैन भनिरहेको छ यहाँ।
होइन। त्यो त अब हेर्नु न, अरू मैले केही भन्दिनँ, उनको चाहिँ व्यथा कथा उनीहरूलाई थाहा छ, सारा जनतालाई पनि थाहा छ। जति बालेनलाई मान्छन् त्यति मान्दैन रविलाई।
रविलाई रवि हिरो भन्छ यहाँ अहिले।
अब रविलाई हामीले पार्टी भएको हुनाले बालेनको साथ देलान् भनेर हामीले मानिराख्ने हो, रवि सभापति हुन् मान्ने हो। तर गणतन्त्र चाहिँ नि फालेनौ भने नि तिम्रो खैरत छैन, जहाँबाट आएको थियो त्यहीँ पठाउने हो सबलाई। हामी जनता हामीलाई केही लिनु छैन।
होइन, रवि र बालेन फुटाउनलाई लागि परेको छैन यिनीहरू कम्मर कसेर।
त्यो त लाग्ने भयो नि, त्यो फुट्न हुन्न नि, यिनीहरू फुट्न हुन्न, जुटिराख्नुपर्छ। जब फुटाउनु कोसिस गर्छन् झन् जुट्नुपर्छ तिनीहरू। त्यस कारणले म यो भन्छु, बालेनजीको सरकार छन्जेर हामी ढुक्क भएर निदा छौँ, फेरि जाग्न नपरोस्। बालेनजीले आह्वान गर्ने बित्तिकै सबै जनता उठ्नुपर्छ। हेर्नुहोस्, जनतालाई नि भन्छु, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू रुँदै हिँड्नुभएको जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू उहाँबाट रुँदै हिँड्नुभएको, हिजो बेलुकी फलानाले चाहिँ नि भैँसी काटेर खाइदियो, हाम्रो त लैन भैँसी, फलाना चाहिँ नि मारिदियो भन्दै आएको हो कि होइन? छोराछोरी मारिदियो, स्कुल जान नपाउने, यस्तो अपराधीलाई ल्याएर यहाँ प्रधानमन्त्री तीन तीन फेरा बनाइयो। मैले त भोट दिएको होइन, जनताले बनायो त म के गरौँ है? यो आतङ्ककारीलाई नेपाल सोझा साझा जनता बसेको ठाउँमा आतङ्ककारी छ अरे भन्ने नाम लेखिदियो क्या।
सुदन गुरुङले सबैलाई थर्काए, तिमीहरूले तिमीहरू सरकारमा हुँदा माखो नमार्ने अनि मलाई टाउकोमा लाउने, तिमीहरू मेरो प्रश्नको जवाब पनि दिन्न, तिमीहरू चुप लाग भनेर मलाई प्रश्न नसोध भनेर चेतावनी दिए नि त, फर्काएछ
है ठिक गरेछन्। यी प्रश्न उत्तर दिन खाले होइन नि त। यी सुदन गुरुङले उत्तर दिनै पर्दैन, यी त गए गुज्रेको पऱ्यो नि त।
हो।
यी जो तीन पार्टी छन् नि, यी पार्टी तीन भन्छन्, त्यो घुस खाँदा एउटै हुन्छन्। एमाले भए एमाले हुन्छन्, काङ्ग्रेस भए काङ्ग्रेस हुन्छ, सबै एकजुट। अनि जनताले सब बुझेर लखेटेका हुने हेर्नुहोस्। त्यसो हुँदाखेरि सुदन गुरुङ पनि नडराउ भाइ, तपाईँसित चाहिँ नि सेना उतादी छन्, पुलिस छन्, सबै छन्। अब तपाईँ डराउने हुन्न, गुरुङको छोरा हो, ठोक्नुपर्छ। अब धारा कति लगाउने हो लगाउनुहोस्, 102 धारा लगाउने भने लगाउनुहोस्, धारै नलगाई लहर ठोकिदिए नि ठोकिदिए हुन्छ क्या। कुर्ते कुर्ते लहर ठोक्दिए। यो त चाहिँ सुजनले यसो गर्यो अरे भने त हामी त ए निदाउने छौँ। यो प्रचण्डलाई थुन्यो भने त म त कुखुरो काटेर खाने।
तपाईँ
अँ
के भन्दै हुनुहुन्छ यो?
ओ यो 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 अपराधीलाई थुन्यो भने यसले त गर्नु गरेको। हेर है सुदन, तपाईँलाई म भन्छु, यिनलाई ठोक, धाराधुरा जेसुकै होस् लगाऊ, भित्र लगेर हाल, चिडियाखानामा हाल, यति बन्दोबस्त गर।
अनि ओलीलाई थुन्यो भने चाहिँ खसी नै खाने क्या हो? प्रचण्डलाई थुन्दा कुखुरो खाने।
त्यही खसी खाएर एक्लै खान सकिन्न, एउटा कुखुरो काटेर खाइयो। यो जुन सन्छ सुतिन्छ निदाउँछ, खुसी हुन्छ, यो कानले के सुन्न परेको भन्न पनि भ्याइन्छ क्या। यिनलाई चाहिँ कारबाही गर। मलाई प्रधानमन्त्री एक महिना दिने हो भने यिनलाई चाहिँ भित्रै हालिदिन्थेँ क्या। अब के हार्ने, अब दिँदैन कसैले, उही हर्क साम्पाङको कुरा आइहाल्छ। त्यो त हुँदै हुँदैन है,
भरोसामा हुँदैन जिन्दगीमा,
कहाँ हुने त्यो। उसले पुरा म जस्तै भइसक्यो नि उता। हर्क साम्पाङको गतिविधि हेर्नु, उसले त ढुङ्गा माटो बोक्ने हो, त्यही काम छ उसको। अब अर्कोचोटि चुनावमा जित्दा नि जित्दैन बिचरा, एउटा सदस्य केही जित्दैन।
वडा सदस्य जित्दैन
हेर्नु होला न, यो रेकर्डमा राख्नु होला, जितेछ भने मै टिम आउनु होला, मलाई जरिमाना गर्नु होला तपाईँले।
हो र?
हो म मान्छु यो बिल्कुल।
अनि तपाईँ ठोको हो यो?
त्यो तपाईँको हेर्नुहोस् हरकतले थाहा पाइन्छ क्या। अब बालेनका कामले र हरकतले हामीले यत्रो भोट आयो बालेनलाई, होइन
म जति देशलाई माया गर्ने मान्छे जान्ने बुझ्ने कोही छैन भन्छ त बालेनले, के अरे हर्क साम्पाङले।
होइन त भन्न त पायो नि, म पताइदिए पो कसैले।
बालेनलाई त्यस्ता नाथे प्रधानमन्त्री भन्छन् हेर्नु।
यार यतिखेर जितिहाल्यो त्यति भन्न पायो उसले, अरू अर्कोचोटि त्यो भन्न नि पाउँदैन। त्यसो हुँदाखेरि उसको चाहिँ ढुङ्गा माटोको काम हो, उतै राखिदिनु उसलाई, केही गर्दैन।
1 2 3 राजीनामा दिए, राजीनामा नदिन्जेल म चाहिँ कराको कराकै गर्छु भन्छ हर्क साम्पाङ।
अनि एउटा शङ्का चाहिँ छ है, त्यो मुस्लिम र हिन्दू चाहिँ नि द्वन्द्व चाहिँ बनाउनमा उसको चाहिँ कुछ हात छ हर्क सम्पाङको।
हर्क साम्पाङको कसरी याद छ किन?
प्रचण्डले लगाई सुन्दर फुल हुन् नि, यी सुन्दर फुललाई लगेर उहाँ जोडिदियो।
बालेनलाई पो सुन्दर फुल भनेको थियो, कसरी हर्क साम्पाङ सुन्दर फुल भयो त?
बालेनलाई त सकि नसकी भनेको हो, हर्क साम्पाङै हो सुन्दर फुल त। हेर्नुहोस् अब यो के भन्छन्, प्रचण्डले लगाएर त्यहाँ काम भएको हो, दुई तिनजना अझ मान्छे मार्यो त्यहाँ है, अझ दङ्गा भड्काएर आतङ्क मचाउने चक्कर हो उसको। अब यो भन्ने चाहिँ कहिले स्थिर आउँछ भन्दाखेरि म मरेसी भन्दै थियो त, होइन? त्यो म मरेसी भनेपछि त कुरो बुझियो नि त, यो नमरन्जेल स्थिति आउँदै आउँदैन। त्यस कारणले यिनलाई होइन हामीहरूले यस्ता मान्छे पालेर राख्ने हो, चिडियाखानतिर हुन्छ कि जेलमा हुन्छ कि फेरि मच्छरले टोक्ने ठाउँ राख्नुपर्छ। भात बिहान बेलुकी लगेर खुवाउने होइन, एक टाइम दिन्छ। हामीहरूलाई थुने थियो एक ठाउँ, त्यहाँ चाहिने ढुटो दिन्थ्यो के, अब भन्न हुँदैन व्यथा साह्रो, अब अर्कै कुरा छ। त यसलाई चाहिँ ढुटो खाना दिने यदि मन लागेन भने भेट्न नि दिनुहुन्न। अब यति भात लाने एक दिनमा मच्छरले टोक्ने ठाउँ सुताउनुपर्छ। त्यसो भएपछि
अनि ऊ त जङ्गल सङ्गल सब सुतेर आयो नि त, के अरे चाहिँ बङ्करमा सुतेर आयो 10 वर्ष सुत्दा त केही भएन, तपाईँले फेरि चाहिँ यहाँ ढुटो खान दिने भन्नु।
त्यतिखेर त उसको हो के रे भाइ, देश त स्विजरल्यान्ड बनाउनु रहेछ के रे भन्ने नेपाली त हो, पताइहाले के। आहा प्रचण्ड स्विजरल्यान्ड बनाउँछ भने त अहिले स्विजरल्यान्ड भएछ, भिखारी भइसक्यो नेपाल, खत्तम पारो, सब नेपाली जति सब विदेश लखटो। यहाँ अलिकति केटाहरू तपाईँहरू जस्ता छँदै छैन।
त्यो त सब बालेनले लखेटे भन्छ नि त यिनीहरू।
बालेनले त अब लखेट्ने भयो नि, हिजो आएकाले लखेट्ने भए। यो पत्याउने कुरा पो हुनु पऱ्यो त्यो।
बालन त हिजो आएकाले उहाँ 6 वर्ष पहिले लखेट्यो।
खै भुसडीहरू त्यसै भन्दैछन् त,
यी भुसडीहरूले त कराउनु त भयो नि। 6 वर्ष पैसे के अरे पोहोर मरिने सासु अहिले आए आँसु हुन्छ। बालन त भर्खरै चाहिँ नि जो छ प्रधानमन्त्री भएको 2 वर्ष पहिले लखेटेका हुन्थे। अनि बालेनले लखेट्ने त्यत्रो खुबी त्यो होइन, बालेनको त्यो गर्न देऊ उसका।
होइन फ्याउरोहरूले त्यसो भन्दैछ किन त्यो?
अब यी कराउने योलाई के अरू नि बिचरा है आत्तिएका छन् क्या त्यो घुस खाएको, घुस डरलाग्दो खाएर छन् नि त यिनले। म त भन्छु हेर्नुहोस्, बिस्तारा मुनि पैसा राखेर नभएर खाल्टा खाल्टा राखेका त्यो सेरेको हेर्नुहोस् डाँका, तपाईँ हाम्रो पैसा हो। म त यसो विचार गर्दाखेरि हामी कति लाटा रहेछौँ के नेपालीहरू, अझ पताइराख्ने तिनका कुरा है। मलाई त अहिले त पुरा बुझिन्छ, पुरा त के बुझ्दा अलिकति बुझेछु हेर्नुहोस्। अब चाहिँ यिनलाई भोट भनेर होइन, अरूलाई नहाला भाइयो भनियो। अब त्यो एउटा चाहिँ नि पुकार बमला हालेको त्यो बालेनका हिसाबले बालेन राम्रो छ भनेर पुकारलाई बम हाल्ने हामीहरू, के अरे बम अरे त्यो भोट हाल्यौँ हेर्नुहोस्, बम पुकार बम के पुकार बम उसलाई जिताइयो हेर्नुहोस्।
पुकारलाई बम हाल्ने भने फेरि अर्कैतिर कुरो गर्दै हुन्छ तपाईँ। ए अँ
त्यो पुकार बम पनि हामीले जिताएको है, तिमीले त्यो बालेनलाई साथ दिनुपर्छ।
अँ
उफ्रती पनि त्यो कहाँ छ पुकार बम, अहिले त देख्न नि पाइँदैन यार। यत्रो चाहिँ नि गरेर हामीले त्यहाँ जिताएर पुकार बम लगाएको अहिले त देखाइ पर्दैन। ए पुकार बम यो बालेनलाई साथ देऊ, तिम्रो पार्टी हो, जनताको पार्टी हो, यसलाई बजाऊ।
अँ
भर्खरको केटा छ त्यो पनि ठोक्ने खाले हो, खोइ लुकेर हरायो के
अँ खोइ सबै नुन खाएको जस्तो भइसक्यो तपाईँहरूले जिताएका सांसदहरू मान्नेहरू।
होइन। यिनलाई हैरान पारेका छन्, त्यो हैरान हुनुहुन्न।
ए अँ
यदि चाहिँ नि साइडबाट हिरो ल्याउँछौ भने मलाई ल्याऊ न, म साला ठोक्छु अझै। मलाई लहर थुनै थुन्छ भोलिपल्ट, एउटालाई त बस बनाउँछु। यसले मान्छे मार्दाखेरि कुन धारा लगाएको थियो? उपधारा 51 लगाएको थियो कि 52 लगाएको थियो कि कुन कानुन थियो? अनि बालेनले सबै कानुन भेट्टाएर अनि धाराले दिँदैन भनेर त्यसलाई नथुन्ने। 5000 मारेको छु भनेको छ आफै, अनि त्यसलाई लहर नथुन्ने। हामीले एउटा माखो माऱ्यौँ भने चाहिँ लहर थुन्ने थियो। अब यो चाहिँ भएन बालेनजी, तर आस्ते आस्ते गर्नु होला त्यो मान्छु।
अँ
भर्खरै हो तपाईँ आएको, 1 वर्ष बाबा त कराउने थिएँ किन गरेनौ भनेर। अब तिमीलाई बसी खानु छैन होला।
अझै आश छ बालेनसँग?
हा
अझै आश छ तपाईँहरूलाई?
अझै आश छैन त्यो 5 वर्ष त उसको ठेक्कै छ नि, 5 वर्षसम्म त उसले गर्ने हो नि।
बालेनको ठेक्का हो 5 वर्ष?
5 वर्ष ठेक्का हो, त्यहाँपछि फेरि जित्छ, राम्रो काम गरेपछि 10 वर्ष भयो फेरि जित्छ, 15 भयो फेरि जित्छ, 20 भयो, हेर्नु न त्यो उसको काम, फेरि 25 वर्ष ठोकिदिएको छु मैले त उसलाई।
अँ
अब त्यो कति ठोक्ने हो कति बहने हो तिम्रो हातमा छ।
तपाईँले 25 वर्ष ठेक्का दिएर हुन्छ? नेपाली जनताले भोट हाल्नु परेन, जित्नु परेन?
हाल्छन्, अहिले हालेन नि, देख्नु भएन।
अँ अहिले आएर 5 महिना वा कतिको भइसक्यो भन्दैछन् यहाँ।
होइन वाक्का दिक्का त यिनले भनेर हुँदैन,
चुपचाप घन्टी छाप भनेर भोट हाल्नुभयो, अहिले पोको बोकेर टाप कुम्लो कटेर ग्यास बोकेर टाप भन्दैछ यहाँ, के हो कुरो?
होइन यिनलाई गर्न दिएको छैन पक्कै पनि। त्यो हो हामीले बुझ्ने कुरा।
अँ
खुट्टा ताना तान्छ, पुलिस लगाऊ, तिम्रो हातमा पुलिस छन्, डन्डा लगाऊ। हामीलाई नि ग्यास दिएको छैन, यी 420 गरिरहेछ, एउटा खाना पकाएर खाने ग्यास दिएको छैन।
अँ
तपाईँले ढाँट्नुहुन्न त्यति हो। ओलीका चाहिँ घर घरै ग्यास अनि पानी जहाज ल्याउने तपाईँले गर्नुभएको छैन, त्यही कुराले मान्ने हो हामीले त। नत्र त चाहिँ नि यो के भन्छन् बालेनको त त्यो काम गर्न लागेका मान्छेलाई त हैरान पार्छन् के र नि। यी त नगरेका परे, यी त भ्रष्टाचारी गरेका परे।
होइन घन्टीमा भोट हाल्नेहरूको हात त के सिलौटोमा राखेर पिस्ने के भन्न थालिसक्यो त्योहरू भन्न थालिसक्यो अरे नि त, महेश बस्नेतले भन्दै थियो हो।
अब बिचरा महेश त्यही भए उसले भोटै पाएन त नभनेर क्या रोस्।
तपाईँले भने हो त्यसो?
उसले जितेको भएदेखि उसको सुनको हात रहेछ भन्ने थियो। अब त्यो भोट हालेर जितेन हार्यो, अनि त थिच्न परेन उसले।
अँ
त्यसो हुँदाखेरि उसलाई धेरै आरोप छन्, एउटै आइमाईको पनि आरोप छ कता गनी मलाई त्यो आइमाईलाई समातेछ फेरि डाँकाले, हेर्नुहोस् है त्यो बहुत खराब मान्छे रहेछ त्यो महेश बस्नेत भन्ने क्या, ओलीको दाहिने हात अरे।
अँ अँ
37 अर्ब रुपियाँ उसले राखेको छ अरे, जग्गा जमिन होला अथवा पैसा होला, त्यस्तो त हुँदैन नि यार।
अँ अँ होलीलाई छोएर देखा भोलि हामी आगो बाल्छौँ भन्दै थियो, धम्की दिँदै थियो अस्ति तपाईँ भन्नु।
अब नि आजसम्म बालिराख्यो नि त्यो, कति बाल्यो कति बाल्यो, कति चिया पकायो। यसका त्यो आगो चाहिँ छोडिदिनु, अरूले हामीसँग आगो छैन, उसँग मात्रै छ र आगो, यसको स्पेसल आगो हो क्या, बल्दै जाने। त्यो चाहिँ चिन्ता नमान्नुहोस्, आगो त्यसले केही बाल्ने होला छैन। रह्यो कुरा यी चाहिँ यिनीहरूसित नडराउनुहोस् भन्छु क्या मैले त। यिनी फ्याउरासित नडराउनुहोस् बालेनजी। सुदन गुरुङ हेर्नुहोस् है, गुरुङको बच्चा हो, नाम नबिगार्नुहोस्। हाम्रातिर त ठोक्दै गुरुङले त, ए के रहेछस् भन्दै हाँसी डराउँथे। तिमीले पनि त्यही काम गर्नुपर्छ। अब यति एउटा अर्को कुरा पनि भन्छु है, यो पहिला प्रधानमन्त्री के अरे सुशीला कार्की, उनले के भनेकी थिइन् भने, अब महिला आउनु मजाले म त्यो नराम्रो तालले भन्दिनँ, 5 दिनका दिन म थुन्नुपर्छ यी भ्रष्टाचारीलाई, हेर्नुहोस् यिनलाई कारबाही गरेर देखाउनुपर्छ। जनताको चाहिँ नि ऊ गर्दैनन्, के अरे न्याय दिँदैनन्, ठुलो ठुलो मान्छेको मात्रै न्याय दिन्छन् भनेर आफै भन्ने। अनि प्रधानमन्त्री भएपछि त मेरो यहाँ भ्रष्टाचारीलाई जोगाउँदै हिँड्ने यार, त्यस्तो पो रहेछ नि त्यो सुशीला कार्की। म
बाले नै त्यस्तो देखिसक्यो, यहाँ सुशीला कार्की कुरो गर्नुहुन्छ तपाईँ। बाले नै त्यस्तो देखिसक्यो
बालेन त्यस्तो होइन।
खोइ त अनि भ्रष्टाचारी समाएको खोइ त ठुला माछाहरू खोइ।
अब एउटा समात्यो, ऊ अदालतले छोडिदियो कति के हो। अब त्यो भ्रष्टाचारीलाई समात्नु भएपछि के गर्न पर्यो भन्नुहुन्छ भने 1 अर्ब भ्रष्टाचार गरेको छ भने 2 अर्ब तिराउनु पर्छ, धरौटी राख्न लगाउनु पर्छ। यिनी अरबका खेल हुन्, यो 50,000को कुरो छैन, यो अरब अरब खाछन्। यिनलाई चाहिँ नि 1 अर्ब चाहिँ नि भ्रष्टाचार गरेको थाहा पाइयो भने 2 अर्ब चाहिँ नि यिनलाई चाहिँ नि जरिमाना लगाउनु पर्छ। मैले त त्यो भन्छु, जनताको माग पनि त्यही छ। बालेनजी त्यो काम गर्नुहोस् क्या। अब 1 अर्ब भ्रष्टाचार गरेको छ, 1 करोड ल र धितो के हो त्यो राखेर अनि फेरि छोडिदिने, यस्तो नि कोही हुन्छ?
कहाँ अर्बौँको त्यो आठानेलाई त अर्बौँको ऊ आएको 1 रुपियाँ नराखी छोडिदिइसक्यो, तपाईँ यहाँ अर्बौँ अर्बौँ कुरो गर्नुहुन्छ खर्बौँ।
त्यो कुन दिन घुमाएर ल्याउँछन्, हाल्न त हाल्छन्, जनता नजरमा परिसक्यो। अब हेर्नुहोस्, एक्लै हिँड्ने यिनीहरूलाई डर छ, त्यो पैसाले के गर्यो? त्यो पनि हिँड्न डर छ क्या। एक्लै हामीहरूको यहीँ फुन्थुम फुन्थुम हिँड्ने हो भने कुट्ने हो, हाम्रो पैसा खाइतिस् के ले भन्ने कुट्ने, सिधा भाषाले क्या ठोक्ने हो।
ठोक्ने हो, ठोक्ने हो, दम छ अझै ठोक्ने भन्नुहुन्छ,
अब यो जनतालाई म भन्छु, हेर ठोक, ए तिम्रो नाङ्गे बनाएको छ यिनीहरूले। म त त्यो भन्छु, मैले पनि ठोक्ने हो। अब म पनि दम छ, अब बुढो भइयो, त्यो धेरै हान्न सकिन्छ भने हान्न चाहिँ हान्ने हो।
दम छ तपाईँसँग दम?
त्यहाँ पुग्यौँ हामी,
कति 10-12 जना ढालिन्छ अझै?
10-12 जना 2-4 जनालाई चिन्ता मान्न पर्दैन, त्यस्तो चाहिँ हो। अब यो यिनीहरू यी भ्रष्टाचारीलाई कति नछोड, हामी गरम भएछौँ।
प्रचण्ड बाँचुन्जेल उथल पुथल हुन्छ भन्दै थिए, हेर्नुहोस् मराउन्जेलसम्म देशमा उथल पुथल हुन्छ भन्दै थिए।
त्यही भएर त मैले प्रचण्डजीलाई पहिला चाहिँ थाल्को मानको लगाऊ, अनि चाहिँ समाधानको उपाय निक्लिहाल्छ। प्रचण्ड भनेको त हेर्नु न, मुन्टो हल्लाउँदै कसरी हिँड्छ, कति बोल्छ। हामी
कसरी भाषण गर्छ बा प्रचण्डले?
अरे प्रचण्डको त पहिला यसो यसो गर्थ्यो क्या, मने यस्तो यस्तो गर्थ्यो, अहिले चाहिँ साला दिम्की भने जस्तो क्या, भेट्टाएपछि साला यत्र मान्छे मरेको छ अनि त्यहाँबाट मुन्टो हल्लाएर यार मैले भेट्टाउने भने त के हुन्छ के हुन्छ, मार्छु भन्न भएन। हामीलाई त भूत लखट्दै चाहिँ लखेटेको क्या बाबु प्रचण्डका खानदानले, त्यसैले लगाएर त हो त्यो डाँका। अब यो देशमा यसलाई बाहिर लखेट्ने पनि होइन, भिसा पनि बन्द गर्नुपर्छ बालनजीले, यी सबै भ्रष्टाचारलाई यहीँ राख्नुपर्छ। अनि उहाँ चिडियाखानामा लगेर पूजा गर्ने हो हामीहरूले, पैसा तिर्दै यसलाई एकातिर बाघ राख्ने, एकातिर यिनलाई राख्ने, त्यहाँ बाघ छ क्या, हो त्यसो गर्नुपर्छ।
अनि थुक्दै आउने, पैसा तिर्दै जाने, थुक्दै आउने,
थुक्दै आउने, अन्तर्राष्ट्रियले पैसा दिन्छ। तपाईँले यति कुरा मान्नुहोस्,
त्यही पैसाले देश विकास गर्ने।
करोडौँ अर्ब आउँछ हेर्नुहोस्।
ए
यो नेपालका भ्रष्टाचारी आतङ्ककारी छन् अरे भनेपछि आउँदैन त नि, ओहिरो आउँछ इन्डियाको त नजिक छ नि त। त्यसो हुँदाखेरि हेर्नुहोस्, यो बालेनजीले पैसा कमाउने बाटो त्यहाँ छ, यो प्रचण्डलाई लगेर त्यहाँ चिडियाखानामा राख्नुभयो भने तपाईँलाई भरभर्ती पैसा आउँछ। टिकट काट्न मलाई राख्नु न घाँटे, टिकट चाहिएन पऱ्यो म 50 रुपियाँमा काट्दिनँ, 500 1000 है त्यसै देखाउनु पाइन्न भनेर।
डलर कि रुपियाँ?
डलर होला, डलर लिने हो, मलाई त्यति आउँदैन त्यो डलर गन्न, नेपाली भए पनि भयो क्या। 500 1000 लिने त्यहाँ राख्ने, यो प्रचण्ड रह्यो भने यतिकै पैसा थुप्रै आउँछ हेर्नु।
अब सेरेलाई अलिक कम आउँछ, ओलीलाई नै आउँछ पैसो। ओलीको त्यहाँ थुनिया छ भनेपछि कम्युनिस्ट हो भनेर क्या।
सेरेलाई किन कम रे
सेरेलाई दुनियाँले देखेको छ, त्यो लेन्ठे आएर हिँडेको छ। त्यो आर्जु होला, आर्जुलाई बरु पैसा धेरै आउँछन्, सेरेलाई आउँदैन। हेर्नुहोस् हो, आर्जुलाई थुन्ने हो भने आउँछन् पैसा।
हो र?
त्यहाँ एउटी महिला पनि छ अरे भ्रष्टाचारी, त्यसलाई हेरौँ त के गरे रे।
अस्ति रामधुलाई खाएपछि जनताको रिस शान्त भयो क्या?
होइन, यो बिचरा के अरे बोल्नै आउँदैन, अब सकिए यिनीहरू, पैसाले के गर्यो यिनलाई।
मर्ने बेला किमिलाको पखेटा पढाउँछ भने त त्यस्तै हो, किमिला कि कमिला के हो?
त्यो अब यो कमिलाको पखेटा पलाउँछ भन्थे, यो चाहिँ यिनीहरू जो छ त्यो पैसाले के गर्ने हेर्नुहोस् न। मान्छे सामने टाउको उठाएर हिँड्न पाइँदैन, सरम लाग्ने भयो। भेज त्यो छोराबुहारीको के हाल होला, मेरो बाउला आमालाई कुटे अरे भनेपछि एउटा कुरो सम्झनुहोस्।
कहाँ सरम लाग्नु, भागेर हेलिकप्टर चढाइहरू चाहिँ यति बेला फेरि उठाएर सरकारलाई थगाइरहेछ, हल्लाइरहेछ।
होइन होइन, मर्नभन्दा बौलाउनेको त गर्नै पर्यो।
तपाईँ
अब त्यो ओली भेट्टा अब त्यहीँ चटनी बनाइदिन्थे केटाहरूले, अब बिचरा त्यो भागिहाल्यो बाटो भएर। अब छोड्दैन हेर्नु, अब त्यहाँदेखि बौलाउनु त्यो भने बालेनलाई राजीनामा दियो जस्तो त्यही दिनदेखि अर्को दिन के हुन्छ हेर्नुहोस्। देऊ यत्रै स्थिति देऊ, हामी त त्यो पनि भन्छौँ। ए केही त गर्छौँ नि, अहिले भन्ने हो त नि, केही त गर्छौँ नि।
के गर्नुहुन्छ तपाईँहरू?
जनता छौँ यार, लुकेर आन्नेहरू के हेर्ने त?
धम्की हो कि चेतावनी हो तपाईँको?
चेतावनी नै होइन, धम्की नै होइन, यसलाई छोड्ने पनि होइन, यिनलाई बिल्कुल छोड्नुहुन्न। बालेनजी अगर तपाईँले सक्नु भएन ल है जनता हो जेसुकै गर भनेर हात उठाउनुहोस्, हामी छौँ, ठोक्ने हो हामी।
1 2 3 ठोक्ने हो।
हाम्रो पैसा कहाँ छ यार, हामीलाई घरवासविहीन बनाएको छ यार, जग्गै छोडेर हिँडेका छौँ यार। छोरा जोगाउनलाई म कति दकुरे मोटरसाइकल लिएर, ऊ बाबु मात्रै भएछन् अहिले त छोरा यस्तै भएछन् दुइटै नौजवान, काम उसमा ट्र्याक्टरमा हालेर लान्छ भनेर खाटामुनि लुकाएको, भाइ चोरेको छ र लुकाएको यार, मैले त्यसो बनाएको छ हेर्नुहोस्।
नौजवान।
हामी छोडै छोड्छौँ।
अनि पल्टनबाट ल्याउनु भएको थियो र त बोराका बोरा, अनि दिनु पऱ्यो नि त, यसो पार्टीलाई योगदान गर्नु पऱ्यो नि देशमा भन्ने कुरो पनि त होला।
त्यसले लगेर उहाँ पल्टनमा गरिदिएको के अरे, अनि मैले त्यसलाई दिने, आछुम खाएँ बाछुम खाएँ झुसी बारुला। अब त्यो चाहिँ हुन्छ हामीसित, त्यो हुँदैन नि, त्यस्तो चाहिँ हामीले त्यो गल्ती गर्दैनौँ। पैसा दिने अनि गोली किनेर ल्याएर हामीलाई हान भन्ने त हामीसँग हुँदैन। त्यसो हुँदाखेरि यो चाहिँ जोगियम, भगवान्का दयाले जोगिएको हो हामी, नत्र यसले भ्याउँथ्यो।
अनि 26 गते त आउँछु भनिसक्यो, मरिसकेका भन्नुभयो तपाईँले होइन? 26 गते आउँछु भने दम देखाउँदैछ उनले, देउबाले।
कसले देउबा आएर त्यहाँ पैसा धेरै छ क्या, पैसा जग्गा 21 रोपन 21,000 जग्गा हो
बालेन समाउँछ कि के गर्छ? होइन, बालेन समाउनु सक्छ कि सक्दैन?
समाउँछन् बालेन समाउँछन्।
समाउँछ?
यो अदालतले चाहिने अलिकति सायद त नदिएर हो क्या, अदालतमा चाहिने अलिकति बालेनले भर्ती के अरे उसले भर्ती गरेका, सेरेले भर्ती गरेका, ओलीले भर्ती गरेका, वकालत गर्न नजान्ने त्यहाँ न्यायाधीश भएका हुन् अरे, उसले भनेको छ त ओलीले। अब त्यस्ता मान्छे लगाएर भर्ती गरेको फटाफट निकालिदिने हेर्नु न, 8 आने निक्लेपछि त हामी त दङ्ग खाऊँ कि नि। त्यत्रो अर्थमन्त्री भएर लुटेको पैसा अब फुकुवा बनाइदिएपछि समाउनु त समाउँछन्, दाग लागेपछि त त्यो मेटिन्न नि हेर्नुहोस्।
भनेपछि आकाश माथि गयो नि पाताल मुनि गयो नि छोड्दैन बालेनले।
यिनले छोड्दैन, यिनलाई 5 वर्ष ढुक्क चाहिँ चलाऊ, तिमी नछोड, कसैलाई नछोड यी भ्रष्टाचारीलाई। अनि तिमीले देश विकास पछि गरौला क्या, अहिले गर्न परेको छैन। यी भ्रष्टाचारीलाई त्यहाँ हाल, भ्रष्टाचारीलाई त्यहाँ तुरुन्त हाल, अनि बल्ल विकास पछि गरौला। म त त्यो भन्छु क्या, कुरो त्यति हो।
कुरो त्यति हो। ल नमस्कार, हस् त, धन्यवाद।
ल धन्यवाद हजुरहरूलाई पनि, म धेरै कराएँ क्या।